कहिले सोच्नु भएको थियो हर्कजीले जित्नुहुन्छ भनेर? तपाईँहरूको त लालकिल्ला होइन, सोच्नु भएको थियो त्यति चुनाव अगाडि चाहिँ?
सोचेको थिएन।
सोच्नु भएको थिएन, अलिक तयारी गर्नुहुन्थ्यो होला है?
सोचेको थिएन। मलाई पार्टीभित्र यति ठुलो असन्तुष्टि छ होला भन्ने पनि मलाई लागेको थिएन। मुख्य कुरा उहाँ पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन गर्ने कुरा निकै महत्त्वपूर्ण हो। त्यो मैले धेरै कुरा सिकेँ, यो निर्वाचनले मलाई सिकायो। मैले हारेँ मात्रै म भन्दिनँ, मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, मैले धरानलाई चिन्ने मौका पाएँ, अब मैले के गर्नुपर्छ भन्ने मैले रणनीति बनाउन मौका पाएँ।
अब मन्जु भण्डारीलाई पोलिटिक्समा चाहिँ कहाँ देख्न पाइन्छ म्याम?
मन्जु भण्डारीलाई पोलिटिक्समै देख्न पाइन्छ।
आउने चुनावमा हजुर मेयरमा त दोहोरिनुहुन्न होला?
म अब जनताले के, मैले अगाडि सारेका धेरै आयोजनाहरू अलपत्र छन्। ती अलपत्र भएका आयोजनाहरू सम्पन्न गर्नका लागि चाहिँ धरानवासीले यदि बोलाउनु भयो भने, माग गर्नुभयो भने म त्यो चाहिँ पोजिसनमा पुग्न पनि सक्छु। तर जनताको चाहना के हुनु पर्यो भने मैले सुरुवात गर्न खोजेका केही महत्त्वपूर्ण आयोजनाहरू थिए। ती आयोजनामा एउटा हो एकदम एउटा ड्रिम प्रोजेक्ट भनौँ न, र हामीले धरानमा अहिले पनि मलाई यहीँ आइरहँदा पनि रोजगारीको अवसर, धरान त एउटा सपनाको सहर हो नि, मान्छेले सपना बोकेर आएका छन्, यहाँ केही पाइन्छ होला, रोजगार पाइन्छ होला, यहाँ अवसर पाइन्छ होला भनेर आएका छन्। ती सपना पुरा गर्नु हामी यहाँको राजनीतिक दलहरूको राजनीतिक नेतृत्वको दायित्व हो। कम्तीमा 10-15 हजारको जागिर पनि हामी दिलाउन सकिरहेका छैनौँ यहाँका जनतालाई। त्यो आवश्यकता छ। त्यो कम्तीमा 10-15 हजारको एउटा चाहिँ सामान्य चाहिँ मजदुरले पाउने मजदुरी दिन सक्ने सामर्थ्य हामीसँग हुनुपर्छ। त्यो आशा र त्यो सपना बोकेर आएका नागरिकका चाहिँ अपेक्षाहरू पुरा गर्नुपर्छ। त्यो दायित्व पुरा गर्नका लागि मैले सुरुवात गरेको योजना, अब हाम्रो नेतृत्वमा सुरुवात भएका योजनाहरू, हाम्रो औद्योगिक ग्राम जुन थियो त्यो आयोजना अलपत्र छ। मलाई के विश्वास छ भने त्यो आयोजनालाई सम्पन्न गर्न चाहिँ जसको मुद्दा उसको लडाइँ, जसको लडाइँ उसको अगुवाई भन्छ नि, जन्म दिने आमाले मात्रै सन्तान चिन्छ भने जस्तै जुन आयोजना सुरुवात गरियो त्यो आयोजना सोचेअनुसार अगाडि बढ्न सकिरहेको छैन।